हाम्रो वसली भने येमाको भूमिकामा निर्वाह गर्नुहुने येमा आउँदै हुनुहुन्छ भने कृपया। ले हामीलाई बाँच्न सिकाउँछ, संस्कारले हामीलाई जिउन सिकाउँछ। संस्कार नै त्यस्तो हो जसले जीवनको पुरै व्याख्या गरेको हुन्छ के। संस्कार भनेको त्यस्तो हो जसलाई लिपिबद्ध गरेपछि त्यो चाहिँ एउटा शास्त्र बन्छ। हो, त्यो शास्त्र चाहिँ हाम्रो मुन्धुम हो, मुन्धुम भन्छ कि त्यसलाई। हामी लिम्बूहरूले, हामी याक्थुङहरूले यसरी बुझ्नुपर्छ। आज हामीहरू जिउने संस्कार हाम्रो हराएर गयो के, हाम्रो बोल्ने संस्कार पनि हराएर गइराखेको छ। हाम्रो जीवनको लाई परिभाषित गर्ने संस्कार, संस्कृति, सभ्यताहरू जम्मै हराएर गइरहेको छ। माफ गर्नुहोला, यो काम गर्दै जाँदाखेरि यो कहिले कहिले मात्रै गर्नुपर्दा धेरै बानीहरू रहेछ कि म क्षमासहित म किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष सह आयोजक उहाँ पनि भएको हुनाले अध्यक्षज्यू शमशेर बहादुर तुम्बाम्फे यहाँ आउनुहुन्छ भने कृपया यो हाम्रो स्टेजमा आएर उपस्थिति जनाइदिनु हुन मैले विनम्र अनुरोध गर्दछु। शमशेर बहादुर तुम्बाम्फेज्यू उहाँ आउनुभएको देखिरहेको छैन, त्यसो भए उहाँले सचिव, महासचिव लक्ष्मी पन्धाकज्यू कृपया आफ्नो यो किराँत याक्थुङ चुम्लुङ हङकङको उपस्थिति यहाँ आएर स्टेजमा आएर जनाइदिनु होला। कृपया ताली बजाएर उहाँलाई पनि स्वागत जनाइदिनु हुन्छ। पन्धाक कान्छाले उहाँ लोकप्रिय हुनुहुन्छ हङकङमा। कृपया यो सिलाम साकमा लगाएर दियो बालेर यो कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। र म यो दियो बालेर मान्यवर येवा विजय कङ्लेवाज्यू र हाम्रो मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष मुकुम चेम्जोङज्यूलाई यो दियो बालेर यो शुभ कार्यको उद्घाटन गरिन मैले अनुरोध गरेँ। र येवा विजय कङ्लेवाज्यू र झुमा वनेमज्यू र कृपया ताली बजाएर यो चाहिँ बडो एउटा हामी सबैले सम्हालिदिनु होला। यो हामी सबैको एउटा गौरवको विषय हो। त्यसो भए हामी सबैले हर्क मान्नुपर्छ है, होइन? यो डकुमेन्ट्स कसले बनायो भन्दा चाहिँ हामी सबैको लागि हो, हामी सबैले गर्व गर्न सक्नुपर्छ। धन्यवाद। अब यो बालिसकेपछि अब हामीले दुईटा शब्द, 2 मिनट, जम्मा जम्मी 2 मिनट। खेप्सुम्लो, मुन्धुम चेक्सुम्लो, मुन्धुम सेप्तुम्लो। मैले फेरि पनि भने, मुन्धुम निरुम्लो, मुन्धुम खेप्सुम्लो, मुन्धुम चेक्सुम्लो, मुन्धुम सेप्तुम्लो। तिहाहा। यहाँहरूले सबैले साथ दिनुहोला। तिहाहा, तिहाहा। धन्यवाद। यति।
होइन। कतिपयलाई चाहिँ मन लाग्छ अथवा रहर लाग्छ। म चाहिँ खासमा एकदमै राम्रो म्युजिसियन मात्रै बन्न चाहन्थेँ, तर फिल्म र डकुमेन्ट्री अथवा चाहिँ नि त्यतापट्टिका साथीभाइहरूले आफ्नो क्षेत्रमा काम गरिदिए हुन्थ्यो भनेर रिक्वेस्टै गर्दा पनि नगरेपछि 50-60 वर्षदेखि उता काम गर्ने एनर्जी घट्छ होला भनेर हतार हतार 10तिर हात हाली बस्छु म। अब आज यहाँ फिल्म क्षेत्रको साथीभाइहरू हुनुहुन्छ, त्यस्तो केही लाग्छ भने त्यो सल्लाह सुझाव दिने समय पनि हामीसँग डकुमेन्ट्री सकिएपछि छ। तर के चाहिँ हो भने मैले रमेश दाईलाई चाहिँ अघि भनिहालेँ, त्यसरी यहाँ थुप्रैलाई भन्नुपर्नेछ, समात्दै भन्नुपर्नेछ मैले। रमेश दाई हामीभन्दा दशक अगाडि फिल्म क्षेत्रमा आउनुभयो, तर छोडेर चटक्कै छोडेर आइजानुभयो।
हेलो हेलो हेलो, यहाँ म अहिले सानो डकुमेन्ट्रीको सुटिङ बसेको छ, एकछिनमा फोन गर्छु है।
ठिक छ, घर परिवार सबभन्दा ठुलो कुरा हो, तर समुदाय पनि हो। त्यसपछि बाँकी अरू साथीभाइहरूलाई चाहिँ भरे राखेर फेरि भन्छु, तपाईँहरूले पनि जो लिम्बू भएर गर्नुपर्ने दायित्व अथवा आम मान्छे भएर गर्नुपर्ने दायित्व हो, पुरा गरिदिए मलाई भार कम हुन्थ्यो। 4-5 खेप फक्ताङलुङ कुर्नु पर्दैन थियो। त्यो गर्नु नपरेको भए म यतापट्टि म्युजिक अझ राम्रो गर्थेँ होला जस्तो लाग्छ। असाङलुङ पनि धाउनु थालेको हामीहरूले 2021देखि। मुकुमलुङ त अब अहिले सबैको उको केन्द्र भइरहेछ, अहिले सबैलाई थाहा भइरहेछ। तर मुकुमलुङलाई जस्तो एटेन्सन फक्ताङलुङलाई हामीले अहिले दिएन भने अबको 40-50 वर्षपछि लिम्बू हुँ भन्ने आधार मेटाइसकिदिन्छन् होला।
अहिले मुकुमलुङमा भइरहेको सायद हाम्रो सांस्कृतिक हिसाबले हेर्दा अन्तिम लडाइँ होला, जहाँबाट सिद्ध्याउँदै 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 लगेर त्यो सिद्धिने पोइन्ट हो। पोलिटिकल्ली त यहाँ धेरै पोलिटिसियनहरू देखिरहेको छु, बुझ्नुभयो होला तपाईँहरूले सांस्कृतिक हिसाबले कहाँ कसरी सिद्ध्याएर लगिरहेछन् भन्ने कुरा। अलिअलि मुन्धुम पढेपछि चाहिँ अलिक झोँक चल्नु थाल्यो है मलाई। अनि त्यही भएर यो खास 2016बाट सुरु गरेको काम हो। डकुमेन्ट्री फिल्म जस्तो आज स्क्रिप्ट लेख्नु थाल्यो, एक वर्षमा सकिन्छ, अनि अर्को साल सुटिङ सकेर 2 वर्षमा देखाउनु सकिँदैन। डकुमेन्ट्री चाहिँ धेरै वर्ष लाग्छ, थाहा पाउनु पर्यो, मुन्धुम पढ्नु पर्यो, मुन्धुमी स्थलमा जानु पर्यो, यता फेरि भात खानलाई गीत पनि गाउनु पर्यो घरिघरि होइन, अनि पैसा नपुग्दा चन्दा पनि उठाउनु पर्यो होइन। हामी गरिब देशको कलाकार, त्यही माथि नाक थ्याप्चे कलाकार, गाह्रो छ। अनि त्यसो गरेर तानतुन तानतुन गर्दै यहाँसम्म लिएर पुऱ्याएँ। र अब साँच्चीकै भन्नुपर्दा तपाईँहरू सबैको मायाले, साथले, सहयोगले, योगदानले, सद्भावले यो काम सम्भव त भयो। तर खास गरी यो कामलाई अब आर्थिक हिसाबले सम्भवै पुर्याउन त मेरो ठुलो दाइ नै हो। दाइ यहीँ हुनुहुन्छ, यतै कतै हुनुहुन्छ होला, मणिकुमार वनेम मेरो दाइ।
दाइलाई ताली।
जहिले पनि जहाँ पनि जाँदा यहाँ यति काम परिरहेछ, यस्तो गाह्रो भयो भनेपछि उहाँसँग पैसा नहुँदा पनि ऋण खोज्नु बाध्य बनाइदिन्छु म। अनि यति साह्रो घरिघरि कम्युनिटीको काम किन गरेको होला, घरबारै बिगारिदिन्छु कि जस्तो हुन्छ क्या घरिघरि मलाई। घर परिवारै म डामाडोल बनाउँछु होला मेरो सपनाहरूले गर्दा जस्तो लाग्छ घरि। तर अब त्यो दिन सकिँदै पनि छ सायद, मलाई पनि धेरै काम गर्ने एनर्जी छैन अब। र मुन्धुममै जाउँ, अब फक्ताङलुङ डकुमेन्ट्रीमै जाउँ होइन। फक्ताङलुङमा यदि एउटा मलाई लागेको चाहिँ पहिलोचोटि जाँदा चाहिँ घुम्न गइयो, रमाइलो भयो, त्यसलाई केस स्टडी भन्छ रिसर्चको भाषामा। यसो हेर्न थाहा पाउन कति दिन लाग्दो रहेछ, के रहेछ भन्नलाई मात्रै गइयो। अनि दोस्रो पटक, ए पहिलो पटक त हिउँले गर्दा लेलेप मासतिरबाटै फर्क्यौँ हामी। दोस्रो पटक चाहिँ फक्ताङलुङ पुग्न सफल भइयो। अनि तेस्रो पटक चाहिँ अब पक्का खिच्ने नै भनेर तुम्याङहाङ, लक्ष्मण म्याङ्बो लगायतका टिम लगेर गइयो। तर हिउँ चाहिँ यति यति आएपछि हामी 90% चाहिँ गयौँ, 10% बाँकी रह्यो। अनि फेरि 2022 हो, 20 गइयो, 22 गइयो। अनि यसपालि गएपछि चाहिँ माथिसम्म पुगेर खिच्न त पाइयो, तर आएर एडिट गरेर हेर्दाखेरि फेरि चित्त बुझेन, फेरि जानुपर्छ कि के हो जस्तो भयो। डकुमेन्ट्री त्यस्तो हुँदो रहेछ। अब प्रपर डकुमेन्ट्रीहरूलाई कस्तो हुन्छ थाहा भएन। हामी चाहिँ मुन्धुमी साइडबाट हेर्ने भएकोले ल यो छुट्यो यो छुट्यो भन्ने भइरहन्छ। अनि सायद फेरि एकचोटि जानुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। त्यही ठाउँलाई फेरि एकचोटि खिच्न पाए हुन्थ्यो भन्ने भयो भनेपछि 5 खेप जाँदा मात्रै काम सक्ने रहेछ। त्यसको लागि सबैभन्दा अब अहिले यो लिम्बूहरू पुरै मुख छोडाछोड गर्ने भएका छौँ सामाजिक सञ्जालमा। अब हामी पहिला फौदारी गर्ने खुकुरी यसै के केले, अहिले चाहिँ नि यो सामाजिक सञ्जालबाट फौदारी चलिरहेछ हाम्रो अहिले पनि। के अरे मसाने र खराने भन्ने एउटा बडा रमाइलो लाग्छ क्या, म घरिघरि अल्छी लाग्दो हेर्छु कि। यो चाहिँ यहीँनिर हामी किन एकअर्काले मायाले हेर्दैनौँ, एकअर्कालाई किन एप्रिसिएट गर्दैनौँ? ठिकै छ त, उसले धर्म मान्छ भने धर्म मान्न पायो त, लिम्बूले क्रिस्चियन हुँदा पनि त आफन्त नातागोतालाई मेरो साइनो पर्दैनस् भन्न पाइँदैन भने सेतो वस्त्र लाएर पुग्यो, नयाँ कुरा भएन, राम्रो भयो त। अब अरू ठाउँमा जो जसले जे जे गल्ती गरिरहेछ एकअर्काको गल्तीलाई एप्रिसिएट गरौँ भन्ने हो मेरो चाहिँ। यो खास गरी झगडा गरिरहेको हामी सबै याक्थुङहरू यति यति भएको नेपालको जनसङ्ख्यामा हेर्दा त यति हो लिम्बूको जनसङ्ख्या, अनि त्यो पनि जुत्दा जुत्दा गरेर त्यो जुधेरै सिद्धिन्छ कि जस्तो लाग्छ घरिघरि त मलाई होइन। तर यसै सामाजिक सञ्जाललाई रमाइलो मात्रै गरे हो कि जस्तो पनि लाग्छ घरिघरि हेर्दाखेरि चाहिँ। तर फक्ताङलुङ एउटा मात्रै त्यस्तो ठाउँ हो जति संसारभरिको भएको यो मुस्लिमदेखिका क्रिस्चियनिटीदेखि सबै धर्म अँगाले पनि सबै लिम्बूलाई एक ठाउँमा बाँध्ने ठाउँ चाहिँ फकताङलुङ हो। अहिलेसम्मको एन्थ्रोपोलोजिस्ट, मुन्धुमविद, यी सबै मान्छेहरू, सबै चाहिँ नि विज्ञहरूको अध्ययन, उहाँहरूको कुरा सुन्दा, उहाँहरूले भनेको कुरा बुझ्दाखेरि हामी सबै लिम्बूहरूलाई एक ठाउँमा बाँध्ने चाहिँ फकताङलुङ नै हो, मैले बुझेअनुसार त्यस्तो लाग्यो। र चाहिँ महागुरु फाल्गुनन्दले त्यो ठाउँ गएर चाहिँ नि ध्यान गरेर अथवा ध्यान गरेर मात्रै आउनु भएन, आएर आफ्नो चेलाहरूलाई भन्नुभयो र त्यो ठाउँमा कमसेकम अरूले लगेर केही मूर्ति गाड्न पाइहालेको छैन र हाम्रै छ अहिलेसम्म। त्यहाँ येवाहरू जानु पर्यो, फेदाङमा साम्बा जानु पर्यो, त्यो हाम्रो ठाउँ हो, त्यहाँ गएर चाहिँ नि यो हिसाबले चाहिँ जानु पर्यो, यसरी चाहिँ हाम्रो ठाउँ भनेर हामीले क्लेम गर्नु पर्यो नि त भन्नको लागि त हामीलाई पुर्खौँदेखि भनी आएकै छ नि त मुन्धुमले। हामीले नयाँ कथा रच्नु नै पर्दैन, नयाँ कुरा लेखेर कथ्नै पर्दैन के हामीले। हाम्रो पुर्खाहरूले मुन्धुमले भनेकै छ कि फकताङलुङ चाहिँ कुन कुन एङ्गलबाट हाम्रो हो, हरेक ठाउँमा आधार छोडिदिनु भएको छ पुर्खाहरूले हामीलाई। फकताङलुङ हाम्रो हो, फकताङलुङले हामीलाई एक ठाउँ पारेको छ, फकताङलुङको सभ्यताले एउटा भाषा दिएको छ, एउटा संस्कार संस्कृति दिएको छ र चाहिँ हामीले हाम्रो फकताङलुङलाई बचाउनु पर्छ भन्ने मलाई पनि लाग्यो र मैले चाहिँ सानो एउटा कोसिस गरेँ। अनि मन मात्रै भएर पनि हुँदैन, मन र धन दुइटै भएको फिल्म क्षेत्रको साथीभाइहरूले चाहिँ भिजिट गर्नुहोस्। फकताङलुङ मात्रै छैन, मुन्धुम स्थलहरू साह्रै धेरै छ, सबैले आफ्नो आफ्नो एङ्गलबाट आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट काम गर्न पाए राम्रो हुन्छ जस्तो मलाई लाग्छ। लामो भयो कि क्या हो है, भावुक पो भइगयो त झन्डैले। भन्दै चाहिँ डकुमेन्ट्रीमा चाहिँ हामीले सानो सानो साउन्डहरू पनि चलाएका छौँ। डकुमेन्ट्रीमा नेपाली भाषामा सबै गरेकोले हामीले त्यो अङ्ग्रेजी के अरे नेपाली नबुझ्नेहरूलाई सहज, नेपाली नबुझ्ने कोही हुनुहुन्न होला हैन, सबटाइटल राखिएको छैन अहिले, त्यही भएर हामीले चाहिँ गरेका छौँ। अनि अब डकुमेन्ट्री सुरु गरिन्जेल चाहिँ फोन साइलेन्ट गरिदिनु भयो भने नै राम्रो हुन्छ होला सबैले, किन भन्दा न्यारेसनहरू कति सुनेन, तपाईँले एक 5 सेकेन्ड छुटाउनु भयो भने धेरै कुरा छुट्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यो कनेक्सन एक घन्टाको एक ढिक्का चाहिँ एउटा कनेक्सन हो नि त। हामीले तलबाट घरबाट तपाईँलाई डुलाउँदै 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 लान्छौँ माथि र माथि पुऱ्याएर फेरि फर्काएर ल्याउँछौँ तल घरमै। अनि सो त्यसको प्रोसेसहरू छुट्छ कि, अथवा तपाईँलाई सुन्दा अल्छी लाग्छ भने तपाईँको नजिकको साथीलाई इन्ट्रेस्ट लागेर अथवा पुरै कन्सन्ट्रेसन दिएर उहाँले सुनिराख्नु भएको छ र तपाईँको फोनले डिस्टर्ब गर्छ कि भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो आग्रह हो हैन, माफ गरिदिनु होला। फोन चाहिँ साइलेन्ट गरेर अब डकुमेन्ट्री हेर्नुपर्छ होला। र बाँकी तपाईँहरूलाई केही लागेको छ भने हेरिसकेपछि केही भन्नु मन छ अथवा सम्झाउनु मन छ, सल्लाह दिनु मन छ भने चाहिँ तपाईँहरूले मलाई भरे यहीँनिर राखेर सोध्न सम्झाउन सक्नुहुनेछ। धन्यवाद। सेवारो।
यहाँ के लेखिएको छ भन्ने कुरो यहाँले अब सुनिदिनु मैले अनुरोध गरेँ। माथि हाम्रो हेडिङमा मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ भइहाल्यो। अब कसलाई दिने के हो भन्दाखेरि यो मायाको चिनो हो, यो हाम्रो एउटा रेस्पेक्ट पनि हो, यो हाम्रो एउटा आदर पनि हो, यो एउटा हाम्रो एउटा उत्साह, एउटा उत्प्रेरणा पनि हो होइन। यो हामीले चाहिँ उहाँलाई एउटा आशिक पनि हो अथवा हाम्रो सबै कुरा है। यो हाम्रो यो पैसा मात्रै होइन, तपाईँहरूलाई कतिलाई लाग्छ यस्तो पैसा भन्नु होला, पैसाको कुरो होइन, माया हो, हाम्रो प्रोत्साहन हो, हाम्रो चाहिँ के अरे मेमोरी हो, सम्झना हो, सबै कुरा हो। र हामी माइतीहरूको तर्फबाट एउटा ठुलो आड भरोसा पनि हो है। अब हामीले यसलाई चाहिँ के लेखेका छौँ भने यहाँनिर मुन्धुमलाई जीवित र पुस्तान्तरण गर्ने अभियानमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै मुन्धुम अध्ययन प्रतिष्ठान हङकङको तर्फबाट तपाईँको सुस्वास्थ्य, दीर्घायु साथै उज्जवल भविष्यको कामनासहित सगौरव यो मायाको चिनो प्रदान गरिएको छ। मिति 29 जुन 2025, जोर्डन, हङकङ। यो ब्लु ओसन रेस्टुरेन्टको नाम पनि यहाँले देखिँदैछ। र त्यस्तै गरेर अब मुकुम च्याङजङ अध्यक्ष मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भइहाल्नुभयो। र त्यस्तै गरेर यहाँ हामीले हाङसो वरमाङ अध्यक्ष याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङ भनेर दुईटा अध्यक्षज्यूहरूको नाम उल्लेख गरेर यो मायाको चिनो चाहिँ यो डकुमेन्ट्रीका निर्माण एवं निर्देशिका झुमा लिम्बू, झुमा वनेमज्यूलाई के अरे प्रदान गरिँदैछ। कृपया सम्मान स्वरूप तालीले उहाँको यो सम्मान गरिदिन म सबै दर्शक दीर्घालाई अनुरोध गरेँ। ल कृपया क्यामेरा यो चाहिँ लङ लिभ हुने गरी क्यामेरामा अनुबन्ध गरिदिन म अनुरोध गरेँ। ताली, कृपया ताली। उहाँ सुनिता केदेम लाबुङ हुनुहुन्छ। 2020 पालम प्रतियोगिताको प्रथम हाम्रो एउटा कलाकार, हामी सबैको लोकप्रिय कलाकार हुनुहुन्छ। पालममा चाहिँ उहाँले चाहिँ आफ्नो कला प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई अझै अझै चाहिँ सफलताको अझै धेरै धेरै सफलताहरू मिलोस् भन्ने कामना पनि उहाँलाई छ। र त्यस्तै गरेर हाम्रो यमा यो डकुमेन्ट्रीमा हामी सबैलाई देख्ने नै छौँ उहाँको भूमिका। र अब जहाँसम्म लाग्छ उहाँले धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको हुनुपर्छ। र एउटा फोटो
अलिकति
अब लगत्तै सुरु भयो है डकुमेन्ट्री होइन। र धन्यवाद,
एकपल्ट निर्देशक पनि गएर बस्दिया राम्रो हुन्थ्यो। झुमालाई एकपल्ट झुमा बहिनी पठाइदिनु त।
ल धन्यवाद। ल ल कृपया ल एकै मिनटमा सकेर निर्देशिकालाई सँगै ल होइन यो एकै मिनट ल यो अलिक लामो हुन्छ कि एउटा ल त्यस्तै गरेर ल धन्यवाद।
ल यता हेर्नुहोस् त।
एउटा क्लिप। र यस पछाडि हाम्रो मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्षज्यूको एकै शब्द, धेरै समय चाहिँ खर्च नगरिकन एकै शब्द भनिसकेपछि यहाँहरूले अब डकुमेन्ट्री सुरु।
अनि रुद्र चाहिँ लागेर चाहिँ रुद्र नाल्बो है, फेरि थुप्रै रुद्र दाइ आउनु भएको छैन क्या साँच्चै है। के हो भने लास्ट गाह्रो काम हो, गाह्रो चाहिँ नि फिल्म जस्तो यो लोकेसनमा खिच्छु भन्नु पनि नपाइने, त्यहीँ जानुपर्ने होइन। र खास गरी हरेकचोटि जाँदाखेरि चाहिँ एउटा एउटा घटना चाहिँ घट्छ नै। यसपालि जाँदाको एउटा घटना चाहिँ कस्तो भयो भने त्यो जुन एउटा भिड देखिन्छ अहिले जाँदा जाँदै सुरुमा खतरनाक भिडमा हामी झुन्डिँदै हिँडेको देखिन्छ। फर्किँदा चाहिँ एक रात चाहिँ हामी कति घन्टा चाहिँ सबैको सास बन्द भएको थियो 9-10 बजी रातिसम्म। एकजना हाम्रो पोर्टर चाहिँ हराउनु भयो। आउँदा आउँदै 5 मिनटको अन्तरमा थियौँ हामी, हाम्रो पछि हुनुहुन्थ्यो, हराउनु भयो उहाँ। कहीँ खोज्दा भेटिएन। अब त्यो एकजना अलि हिँड्नु सक्नेलाई निकै 1 घन्टा 1.5 घन्टा उतै पठाउँदा पनि छैन पोर्टर, कहीँ छैन। पछि त भिडबाट खसेको रहेछ साथी त भारीसँगै। अनि बल्लैले उसलाई भेटेर भारीसँगै बटुलेर राति 10 बजीसम्मतिर ले पुऱ्याए माथि लेलेपभन्दा मुनि एउटा गाउँ छ त्यहाँ। अनि अन्जानीमा एउटा शेर्पाको घरमा पुगेँ म चाहिँ राति लाइट बाल्दै। अनि ल मेरो त यसरी मान्छे हरायो, मलाई चाहिँ मान्छे खोज्नु सघाउनु पर्यो भनेर रिक्वेस्ट गरेँ त्यो घरमा। अनि त्यो घर चाहिँ मिङमा डेभिड शेर्पाकोमा पुगेछु क्या म त, हाम्रो माउन्टेन एकदमै माउन्टेनियर क्लाइम्बर। अनि त्यसपछि राति तल पुग्यो र डर लाग्यो मलाई, त्यो पहिरोले ताने ताने थियो, डर लाग्यो। त्यो रात चाहिँ हाम्रो फकताङलुङ गाउँपालिकाको अध्यक्ष राजन लाबुङलाई चाहिँ फोन गरेर, अध्यक्षज्यू यहाँ माथि त पहिरोले डर लाग्यो बस्नु, तपाईँको गाउँ बरु अलिक सेफ होला, एउटा मिल्छ भने तपाईँको गाडी पठाइदिनुहोस् न, गाडी आउनेसम्म चाहिँ हामी हिँड्छौँ भनेर मैले फोन गरेँ। राति 10 बजीतिर, 10, 10:30तिर पुग्यौँ हामी। उहाँले गाडी पठाइदिनु भयो र हामी त्यो गाउँमा, उहाँको गाउँमा पुग्यौँ 11-12 बजीतिर कि खै कति बज्यो टाइम त थाहा भएन। पुग्यौँ र त्यो ठाउँमा बास बस्यौँ। भोलिपल्ट उठ्दा जुन ठाउँ हामीहरूले राति बास बस्नु छोडेर आइगयौँ त्यो ठाउँ पहिरोले तानेर एउटा विदेशी नागरिकको नेपाली पोर्टर चाहिँ पहिरोले लग्यो रहेछ। र त्यस्तो खालको घटना चाहिँ धेरै छ, घटनै मात्रै सुनाउने एउटा कार्यक्रम बनाउँदा पनि सकिँदैन। 20-21 दिन एउटा यात्रा लायो भने त्यो 4-5 खेपको यात्रामा यस्तो घटनाहरू कति घट्यो होला हरेक दिन होइन। सो यात्रा चाहिँ डरलाग्दो नै हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो फिल्म मेकर साथीहरूले आँट गरेर जानु पर्यो। त्यसरी चाहिँ हामी बाँच्यौँ। अब यही एउटा यात्रामा चाहिँ 4-5 खेप त्यस्तो भयो, कहिले को हराइजाने, कहिले को हराइजाने, कहिले को झन्डै त्यो ग्लेसियरमा फसिजाने। अब अहिले तपाईँहरू देख्नु पाउनुहुन्छ ग्लेसियरमा, ग्लेसियर भन्ने थाहा पाएको भए चाहिँ त्यहीँ सास जान्थ्यो होला डरले, ग्लेसियरमा हराएको थाहा भएन। पहिरोघारीमा पहिरोघारीको बाटो छ भन्नुभएको थियो त्यहाँको शेर्पा दाईले, पहिरो होला भनेर गएको। हामी त त्यो ग्लेसियरमा फसेर हिँडिरहेको छौँ के हराएर। 3 घन्टामा पुग्ने बाटो 7 घन्टा लाग्यो हामीलाई। जहाँ चाहिँ मुन्धुमले चाहिँ माथि हिमाल झलल बलिरहेको हुन्छ, त्यहाँदेखि उँधो पानी बगिरहेको हुन्छ, तल पोखरी हुन्छ भनेको हुन्छ मुन्धुमले। त्यस्तो ठाउँ खोज्न जाँदाखेरि चाहिँ अनिल सुब्बा फिल्म क्षेत्रको एकदमै राम्रो कलाकार भाइ, दिदी बाँचिन्छ भन्यो क्या कतिचोटि मलाई यो यात्रामा। उसले बिचरा उसको पहिलोचोटि हिमाल यात्रा थियो। मलाई चाहिँ अब तिमीहरू बाँच्छौ होला, म चाहिँ कहीँ कथम मरिहालेँ भने नफर्काउनु है, यतै राख, किन भन्दा त्यहाँ कुहिँदैन के वर्षौँ रहन्छ, बरु यतै छोडिराख्नु, मेरो घरमा कन्भिन्स गराउनु। अहिले मैले बोलेकै रेकर्ड गरेर बरु मेरो चाहिँ लास नलानु हुँदो, मलाई यतै राख्दै मलाई आनन्द हुन्छ भनेर मैले धेरैचोटि भने। किन भन्दा सबै मभन्दा मसिनो भाइ बहिनीहरू थिए र मुन्धुमविद हाम्रो जेबी आङबुङ हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो ब्लड प्रेसर हाई भएको कारणले माथि कहाँ फक्ताङलुङको पनि दुई ठाउँ चाहिँ उहाँ जानु भएन र पोखरी पनि उहाँलाई लगेनौँ। कसैलाई एकदमै प्रेसर हाई छ अथवा लो हुने खालको समस्या छ भने चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो मेन्टेन गरेर मात्रै जानु पर्दो रहेछ। त्यो चाहिँ 4000 मिटर यस्तै हाराहारीको हाइट, राम्ररी लाग्नेलाई त्यो 3000मा पनि लेख लागि जान्छ, तर हामी पहाडेहरूलाई लाग्दैन खासै। त्यो चाहिँ त्यसरी मेन्टेन गरेर जानु पर्दो रहेछ होइन। अब म चाहिँ सधैँ पनि ट्र्याक जानुभन्दा 1-2 महिना अगाडि रनिङ गर्छु, मेरो अरू केही पनि छैन एक्सर्साइज। त्यो कुरा चाहिँ मुन्धुमले पनि भन्छ। अब अहिले चाहिँ यति हजार मिटर र उति सय मिटर भन्छौँ, तर मुन्धुमले चाहिँ जहाँनिर ढुङ्गा र ग्रेगरहरूको ठाउँ थुप्रिएको फरक फरक ठुल्ठुलो ढुङ्गाहरूको थुप्रो आउँछ, जहाँ बोट बिरुवाहरू सिद्धिँदै जान्छ, एकदम बुट्यान छोटो छोटो धुपीहरू मात्रै आउँछ, त्यहाँदेखि तपाईँ खानेकुराहरूमा सचेत हुनुहोस्, त्यहाँदेखि लाउने कुराहरूमा सचेत हुनुहोस्, तपाईँ न्यानो न्यानो लुगा लाउनुहोस् अथवा त्यो फुडहरू पनि जे पायो त्यो नखानु भनेर मुन्धुमले पनि भन्छ कि अब खानेकुराहरूमा सचेत हुनुपर्छ है भन्ने कुराहरू कस्तो इन्ट्रेस्टिङ छ। जस्तै अहिलेको पुस्ताहरू तपाईँको छोराछोरीहरूलाई पछि युट्युबमा आइहाल्छ डकुमेन्ट्री, हेर्नु लगाउनुहोस्, एक दुई वर्षमा आउँछ होला। मुन्धुम भनेपछि पुजारीले फलाक्ने, धामीले फलाक्ने अथवा फेदाङमा कसले फलाक्ने एकदमै रूढिवादी कुरा भनेर हाम्रो पुस्तालाई बुझाइयो, धन्न के के गरेर आफै बुझेर फर्केर आइयो। तर त्यो होइन, जसले साइन्सको साइडबाट ठुलो कुरा गर्छ, साइन्टिफिक मात्रै ठुलो कुरा गर्छ, साइन्टिफिकल्ली मात्रै ठुलो कुरा गर्छ नि, त्यसको रिसर्च कहाँबाट गर्यो भन्दा नेचरबाट गर्यो। मुन्धुमले चाहिँ नेचरको सबै कुरा तपाईँ हामीलाई बुझाउँदो रहेछ। इभन ट्राभल कसरी गर्ने, कसरी फर्केर आउने, कस्तो खाने, फकताङलुङ हामी किन गएको, यस्तो कुराहरू चाहिँ सबै भन्दो रहेछ मुन्धुमले चाहिँ। र यो कुराहरू चाहिँ तपाईँहरूको पनि कहिलेकाहीँ टाइम फुर्सद भयो भने यसो मुन्धुम पनि अब यहाँ ठिक्क मुन्धुम एकाडेमी स्थापना भएको रहेछ, मलाई त पहिला त थाहा थिएन है अनेस्टली, तर एकदमै राम्रो भयो यो चाहिँ अब होइन। यो कारणले चाहिँ तपाईँहरूले एउटा प्लेटफर्म पाउनु भएको छ हङकङमा पनि मुन्धुमको बारे डिस्कस गर्ने ठाउँ। लकिली येबा आउनु भएको छ यतै हङकङमै कति वर्षदेखि होइन, विजय हुनुहुन्छ। उहाँको त मेरो पहिला मैले मुन्धुम रिसर्च गर्दा पनि एकजना स्रोत व्यक्ति उहाँ हुनुहुन्छ, उहाँको घरमै म कतिचोटि पुगेको थिएँ। मेरो धेरै स्रोत व्यक्ति, स्रोत येबा, स्रोत फेदाङमा, स्रोत साम्बाहरूमध्ये एकजना उहाँ पनि हुनुहुन्छ होइन, ठिक्क यहीँ हुनुहुन्छ तपाईँहरूलाई केही सोध्नु पर्यो भने। तर अर्को एउटा पछिल्लो टाइम हाम्रो मुन्धुम स्टडी गर्नेहरूको समस्या चाहिँ के छ भने नि, ए फल्ना येबाले बुझाउनै सकेन, फल्ना फेदाङमाले भनेको कुराको अर्थ सोद्धा भन्नै सकेन, त्यस्तो पनि हुन्छ भन्छ कि। फेदाङमा येबा साम्बाहरूले चाहिँ तपाईँ हामीलाई बुझाउने होइन, उहाँहरूले त्यो पुस्ताउँदेखि जे कुरा सुनेर उहाँहरूको गुरुहरूले सुनाउनु भएको छ त्यो मात्रै तपाईँ हामीलाई सुनाउने हो। त्यो चाहिँ तपाईँ सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्टहरू सबैलाई राखेर तपाईँले डिस्कसन गरेर रिसर्चरहरूसँग बसेर अनि त्यसको अर्थ त तपाईँले निकाल्ने, हामीले निकाल्ने हो। त्यो चाहिँ फेदाङमा येबा साम्बालाई सबै कुरा थुपारेर ए यिनीहरूले जानेनन्, यिनीहरूले हामीलाई बुझाउनै सकेन भनेर गुनासो गरेर हिँडेको पनि सुनेको छु मैले। तर मलाई चाहिँ त्यो चाहिँ होइन जस्तो लाग्छ है। भन्दै हामीले अलिकति किन अब अघि तयारी थियौँ होइन, तर अब भइसक्यो है, माफ गर्नु होला। अब।
Tutu myang anga sewa dondunglo Mukum Chemjong मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ लेखाङ्नु। र मैले यहाँ समग्रमा आजको विशेष गरी झुमा वनेम उहाँको कारणले हामी यहाँ छौँ र उहाँले चाहिँ सम्बोधन गर्नुपर्छ र गायिका मात्र नभएर उहाँ के अरे हाम्रो अहिले मुन्धुममा विशेष गरी अध्ययन अनुसन्धान गरिरहनु भएको छ। उहाँले चाहिँ यो फिल्म हेर्नु, उहाँलाई चाहिँ हामी हङकङको सम्पूर्ण हङकङको तर्फबाट उहाँलाई म स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नै नेपालबाट आउनुभएका कलाकार सुनिता केदेम, उहाँ पालममा प्रथम हुनुभएको थियो 2020 सालमा। त्यसै गरी पूर्व याक्थुङ चुम्लुङका अध्यक्ष तथा हाल मया खोलाका उप अध्यक्ष बसली वनेमज्यू र त्यसै गरी उपस्थित सम्पूर्ण म एकमुष्ट नमस्कार भन्न चाहेँ। र आज समय अभावले विशेष गरी हामी यो डकुमेन्ट्री हेर्न आएका छौँ, तर डकुमेन्ट्री त्यति लामो नहोला, त्यसैले होइन त्यति साह्रो हामीले धेरै समय कुर्नु नपर्ला भन्ने मलाई लागेको छ। र यहाँ डकुमेन्ट्रीको विषयमा म अलिकति भन्न चाहेँ। यो फकताङलुङ चोलुङ छ। फकताङलुङ धेरै जसोले अर्थ थाहा हुनसक्छ। फकताङलुङ भनेको चाहिँ लिम्बू भाषामा यो के अरे हाम्रो कुम्भकर्णलाई फकताङलुङ भनिन्छ होइन। चोलुङ भनेको के हो त भनेको चोलुङ भनेको एक किसिमको गन्तव्य अथवा सिद्धि हो। यो फकताङलुङ यात्रा जुन तपाईँले देखिरहनु भएको छ नि, यो चाहिँ वास्तवमा हाम्रो मुन्धुम अनुसारको यो धार्मिक यात्रा हो है, त्यो सम्झिनुपर्छ। र हामीले चाहिँ विशेष गरी मुन्धुम अनुसार लिम्बूहरूले गर्ने संस्कारहरूमा जस्तो विशेष गरी नाहाङमा होइन, त्यस पछाडि अब के अरे यो तङसिङ सी तङसिङ गर्दाखेरि चाहिँ यो चाहिँ चोलुङको यात्रा गरिन्छ, जो चोलुङको धार्मिक यात्रा गरिन्छ। चोलुङको धार्मिक यात्रा चाहिँ हाम्रो फेदाङमा याबाहरूले विशेष गरी साम्बाहरूले गर्दछन् है। त्यसको चाहिँ एउटा भौतिक एउटा एक किसिमको चाहिँ एउटा फिल्म हो भन्ने मलाई लागेको छ। र बाँकी कुराहरू तपाईँ त्यसबाट नै फिल्मबाटै हेर्नुहोला। र मैले यति भन्दै यो फिल्मलाई यहाँसम्म ल्याइदिएर हाम्रो मुन्धुम, हाम्रो पहिचानको संस्कार, हाम्रो संस्कारको पहिचानलाई चाहिँ जीवित राख्न सहयोग गर्नुहुने झुमा वनेमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो कार्यक्रमलाई चाहिँ हामीलाई आयोजना गर्न दिने यो वनेम परिवार र विशेष गरी झुमा वनेम ज्यूलाई नै म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र यो तपाईँहरूको अत्यन्त व्यस्त समयलाई पनि तिलाञ्जली दिएर बल्ल बल्ल एक हप्ताको छुट्टीमा आजको तपाईँहरूको छुट्टीलाई र तपाईँहरूको के अरे एक दिनै कमाएको पैसालाई चाहिँ यो ठाउँमा चाहिँ यो यसको लागि चाहिँ खर्च गरेर जो जो आउनु भएको छ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहेँ। र यहाँहरू सबैलाई चाहिँ फेरि पनि यो आउँदा दिनहरूमा पनि यस्ता सहयोग यहाँबाट जुटिरहोस् र हाम्रो मुन्धुम बचिराखोस् भन्ने म भन्न चाहन्छु। र मुन्धुम वास्तवमा हामीले के अरे बिर्सेको कारणले हामी आज तितर बितर भइरहेछौँ। अघि झुमा वनेमज्यूले भन्नुभएको छ, हामीले एकले अर्काले गाली गर्ने, एकले अर्काले नमान्ने, हामी आपुङ्गीपनको चाहिँ जुन देखिरहेछ हाम्रो समाजमा, त्यो मुन्धुम नजानेर हो, मुन्धुमलाई हामीले नपढेर हो भन्ने हामीलाई लागेको छ, मुन्धुम नसुनेर हो। त्यसैले हामी भन्छौँ मुन्धुम निरुम्लो, मुन्धुम खेप्सुम्लो, मुन्धुम चेखुम्लो, मुन्धुम सेप्तुम्लो। ल यति भन्दै बाँकी कुरा सबै तपाईँहरू यो फकताङलुङ जर्नी अफ फक्ताङलुङबाट चाहिँ प्रश्न हुनेछ भन्ने मैले आशा गरेँ। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद र सहित मेरो मन्तव्य यहीँ राखेँ। धन्यवाद।